विदेशबाट फर्केपछि मूर्ति बनाउन सिकेका चित्रप्रसाद। दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 छोटेका चित्रप्रसाद सुवेदी 9 वर्ष मलेसिया बसेर आउनुभयो। मलेसियामा पनि राम्रो कमाई नभएपछि उहाँ गाउँमै केही गर्ने प्रण गर्नुभयो र सुरु गर्नुभयो विभिन्न मूर्तिहरू बनाउन। न त कुनै तालिम न त कुनै प्रशिक्षण, चित्र हेरेर उहाँले मूर्ति बनाउन सुरु गर्नुभयो र अहिले विभिन्न मन्दिरमा मूर्ति बनाउँदै हिँडिरहनु भएको छ। तुलसीपुर 1 स्थित धनेश्वर मन्दिरमा उहाँले शिवजी, बाघ, गणेशजी, नन्दी, शिवलिङ्ग, डमरू, नागले बेरेको मूर्ति बनाउनु भएको छ। त्यति मात्र होइन, सोही वडाकै देवीस्थान मन्दिरमा नन्दीको मूर्ति, तुलसीपुर 8 को अस्वारमा सियरका मूर्ति र सोही वडाको कृष्ण मन्दिरमा शिवलिङ्ग पनि बनाउनु भएको छ। उहाँले खाली समयमा घरमै विभिन्न मूर्तिहरू पनि बनाउने गर्नुभएको छ। जिल्लाभित्र छिटपुट रूपमा माग हुने गरेको भए पनि बाहिरबाट अझै माग नभएको भन्दै प्रचार प्रसार गर्न आवश्यक रहेको बताउनुभयो। 2 वर्षदेखि यसरी नै मूर्ति बनाउने कार्य सुरु गरेको सुवेदीले बताउनुभयो। एउटा मूर्ति बनाउन 30,000 सम्म पारिश्रमिक लिने गरेको उहाँले बताउनुभयो। त्यसमा पनि मूर्तिको आकार अनुसार पनि पारिश्रमिक निर्धारण हुने गरेको उहाँको भनाइ छ। स्थानीय स्तरकै व्यक्तिले यसरी मूर्ति बनाउँदा यसलाई सबैतिरबाट प्रवर्धन गर्नुपर्ने उहाँको भनाइ छ।
अब आफ्नै गाउँठाउँमा बनेका मूर्तिहरूलाई अब प्राथमिकता भन्दा पनि अब इन्डियातिरबाट बनेका मूर्तिहरू, ढुङ्गाका मूर्तिहरू ल्याउने त्यस्तो खालको चलन चाहिँ अहिले नेपालमा पनि चलेको हिसाबले हामीलाई चाहिँ यहाँ अलिकति केही गरौँ भनेर केही गर्दाखेरि पनि अलि हौसला नआउने त्यस्तो खालको अवस्था सिर्जना भएको छ।
यही पेसाबाट नै आफू स्थापित हुने उहाँको चाहना छ। त्यसका लागि सरकारले पनि सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। वडामा भएका यस्ता प्रतिभालाई प्रवर्धन गर्नतर्फ आफू तयार रहेको वडा अध्यक्ष हुमाकान्त सापकोटाले बताउनुभयो।
यो कला जुन उहाँको मैले देख्दै गर्दा सुरुमै पक्कै पनि कोही सिकेर आउनुभयो होला र यहाँ अहिले देखाउँदै हुनुहुन्छ भन्ने कुरो मैले महसुस गरेको थिएँ। तर त्यो रहेनछ, उहाँले आफ्नै एउटा मनभित्रैबाटै एउटा आफू भित्रैबाट यो कलालाई प्रस्तुत गर्नुभएको रहेछ। यो देख्दा साह्रै खुसी लाग्यो। स्थानीय सरकारले के गर्न सकिन्छ त्यो मैले सोचिरहेको छु होइन। अहिले अब सबै सीमित स्रोत साधनको कारणले पनि केही अहिले मलाई केही गर्न सकेको छैन, तर आगामी दिनमा पक्कै पनि त्यहाँलाई एउटा सन्तोष हुने एउटा वातावरण त मिलाउने छु। तर पनि हामीले मात्रै एक वर्ष दुई वर्ष या त स्थानीय सरकारले मात्रै नभएर उहाँको आफ्नो यो जुन कलालाई स्वदेश तथा स्वदेश तथा विदेशहरूमा सम्म उहाँको यो कला एउटा प्रदर्शनी होस् र यहाँ मात्रै नभएर विदेशमा सम्म उहाँको एउटा माग रहोस् भोलिका दिनमा भन्ने मैले आग्रह गर्न चाहन्छु।